ख्रिस्टीय अभिवादन, जय मसीह। म पास्टर क्रिस गुरुङको। हामीहरूले विगतदेखि भन्दै आएका छौँ, यो भिडियो बनाउनुको एउटै मात्र उद्देश्य हो प्रभुका जनहरूसँग सङ्गति गर्नु र उहाँका जनहरूकहाँ यो वचन पुर्याउनु हो। यदि कुनै पनि अन्य धर्ममा आस्था राख्ने व्यक्तिहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई अप्ठ्यारो परेको छ भने कृपया गरेर तपाईँले नहेर्नुहोला। तर तपाईँले असल अभिप्रायका साथ हेर्दै हुनुहुन्छ भने हामी तपाईँलाई स्वागत भन्न चाहन्छौँ र प्रभुले पनि तपाईँलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, यो वचनको सेवालाई हामी छोटो प्रार्थनाद्वारा सुरुवात गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँको चरणमा आज पनि हामी पर्छौँ। हामी यही बिन्ती प्रार्थना गर्दछौँ, तपाईँको जीवित वचन जसरी शून्यतामा भएको त्यो संसारलाई अस्तित्वमा तपाईँले परिवर्तन गर्नुभयो, हाम्रो पनि मरेको विवेकलाई, हामीहरूको पनि भौतारिएको चञ्चल भएको यो आत्मालाई तपाईँले सम्हाल्नुहुन्छ। यसैले आज पनि तपाईँको पवित्र वचनद्वारा हामी भरिपूर्ण हुन सकौँ, तपाईँको पवित्र वचन अनुसार हामी जिउन सकौँ भन्ने उद्देश्यका साथ हामी आएका छौँ। आफ्नो महिमा दिनुभएको होस् भन्दै यो अगाडिको समयमा जतिजना हामीसँग सहभागी हुनुहुन्छ, तपाईँको वचन सुन्दै हुनुहुन्छ, हरेकलाई पनि तपाईँले आशिष दिनुभएको होस्। बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। र वचनमा जानुभन्दा अगाडि म यहाँलाई एउटा सानो कथा भन्न चाहन्छु र त्यसबाट हामी आजको वचन पनि के छ भनेर पनि सिक्नेछौँ। विवाह गरेको एक हप्ता नपुग्दै एकजना व्यक्ति आफ्नो श्रीमतीसहित अदालतमा वकिल कहाँ पुग्छ र भन्छ, हामीलाई डिभोर्स दिनुभएको होस्, हामीहरू पारापचुके गएर रहन चाहन्छौँ। वकिलले सोध्नुभयो, के कारण होला, किन तपाईँले पारापाचुके गर्न खोज्नुभएको छ भनेर भन्दाखेरि, अनि समय पनि सोद्धाखेरि अचम्म पर्छ, एक हप्तामा तपाईँले यति छिटै पारापाचुके गर्नु, यो त अलि राम्रो भएन। अनि त्यसपछि उनीहरूले मान्दै मानेन, विशेष गरेर श्रीमानले अनि छुट्टा छुट्टै राखेर उनीहरूसँग परामर्श दिन्छ। परामर्श दिँदा पनि त्यो मान्छेले एउटै मात्र कुरा दोहोऱ्याउँछ कि उसले कुनै पनि काम दियो भने जिम्मेवारपूर्वक गर्दैन, ऊ हेर्दा पनि राम्री पनि छैन, उसलाई सँगै लिएर हिँड भने पनि उसको जुन मोटाइ छ त्यति राम्रो छैन। त्यसैले म उहाँलाई एकदमै सहज रूपमा के गर्नुपर्छ, म छुटकारा पाउन चाहन्छु, म उहाँसँग डिभोर्स गर्न चाहन्छु भनेर त्यो मान्छेले भनिराख्छ। त्यसपछि त्यो मान्छेलाई फेरि परामर्श दिन्छ, तब पनि उसले मान्दैन र स्त्रीलाई पनि परामर्श दिन्छ। र त्यो मान्छेले भन्छ, विवाह भएको एक हप्ता मात्र भएको रहेछ, कृपया मेरो केही सल्लाह मान्नुहोस् र तपाईँहरूलाई म तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस्, 2 महिनापछि म बोलाउँछु भनेर भन्नुहुन्छ। त्यसपछि उनीहरू जान्छ। केटाकेटीलाई दुवैजनालाई परामर्श दिएको थियो र यसरी एक दिन दुई दिन गर्दै 10 दिन 20 गर्दै उनीहरू 2 महिनामा पुग्छ र वकिलले फेरि फोन गरेर ती दुवैजनालाई बोलाउन चाहन्छ। र प्रत्युत्तरमा त्यो मान्छेले के भन्छ भने, वकिल साहब माफ गर्नुहोला, 2 महिना अहिले बित्यो तर पनि मलाई केही जस्तो पनि लागेको छैन समय बितेको, किनभने अहिले म मेरो आफ्नो पत्नीसँग खुसी छु, म मेरो आफ्नो श्रीमतीलाई जहाँ पनि घुमाउन पनि लैजान्छु, मलाई आजभोलि शर्म लाग्दैन, मलाई बरु गर्व लागेको छ कि मैले राम्रो कुरा छानेको छु, चयन गरेको छु भनेर। यसरी उसले आफ्नो प्रतिक्रियामा वकिललाई नभेट्ने कुरा गर्छ र अब विवाह विच्छेद पनि नगर्ने भन्छ। यो के कुराले गर्दा यस्तो भएको भन्दाखेरि वकिलले उसको श्रीमतीलाई राम्रो एउटा सल्लाह दिएको थियो, श्रीमानको राम्रोसँग ख्याल गर्नु, श्रीमानले कुन कुरा मन पराउँछ त्यो कुरालाई तपाईँले विशेष प्राथमिकता दिनुहोस्, उहाँलाई मन नपर्ने कुराहरू के छ त्यसलाई नगर्नुहोस् भनेर यसरी राम्रोसँग सल्लाह दिएको थियो। त्यसै कारणले गर्दा त्यो श्रीमतीले आफ्नो श्रीमानको बडो ख्याल गर्छ, आदर गर्छ, उसको नराम्रो कुराहरूलाई राम्रो कुराहरूलाई विशेष गरेर होसियारपूर्वक पालन गरेको कारणले गर्दा त्यो मान्छे एकदमै त्यसपछि आकर्षित हुन्छ, आनन्दित हुन्छ। र यहाँ गलत यदि परामर्श दिन्थ्यो भने सकिन्थेन, तर राम्रो परामर्श दिएको कारणले गर्दाखेरि उनीहरूको विवाह टुट्न गएन। यसैले आजको वचनको शीर्षक पनि रहेको छ उत्तम परामर्श भन्ने। यो शीर्षकमा आज हामी वचन हेर्नेछौँ। र म तपाईँहरूसँग बाइबल छ भने पवित्र धर्मशास्त्र पहिलो इतिहासको 13 र हामी 15लाई यो समय हेर्नेछौँ, तर छोटकरीमा नआत्तिनुहोस्, किनभने 13 अध्याय 15 अध्याय धेरै लामो छ, तर म छोटो तपाईहरुसँग यो वचन केही कुरा म सेयर गर्न चाहन्छु। र 13 अध्यायको म यो समय पढेँ, केही खण्ड मात्र म पढेँ, 1 देखि 11 पदसम्म छ, तर म यसको सानो माथिको कुरा मात्र पढ्छु। दाउदले आफ्ना हरेक अधिकृत हजारका सेनानीहरू र सयका कप्तानहरूसँग सल्लाह लिन्थे। तब तिनले इजरायलका जम्मै समुदायलाई भने, यदि तपाईहरू सम्मति दिनुहुन्छ र यदि परमप्रभु हाम्रा परमेश्वरले बाटो खोलिदिनु भयो भने हामी इजरायलका सबै इलाकाहरूमा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरणहरूमा बस्ने पुजारीहरू र लेबीहरूलाई हामीसँग मिल्न आउन भन्ने समाचार पठाऊ भन्यो। 3 मा हाम्रा परमेश्वरको सन्दुक हामी ल्याउँ, किनकि साउल बाचुन्जेल हामीले कहिले त्यसको वास्ता गरेनौँ। म 10 र 11 पढेँ। तर परमप्रभु उज्जासँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए। यसैले तिनी परमेश्वरको सामुन्ने त्यहीँ नै मरे। म 15 को पनि म केही मात्र म पढ्छु ल, र 15 को म 14 देखि म पढ्छु। यसै कारण परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेबीहरूले आफू आफूलाई पवित्र गरे र परमप्रभुको आज्ञा अनुसार मोसाले तोके झैँ आफ्ना काँधमा डन्डाले बोकेर परमेश्वरको सन्दुक उठाएर ल्याए। अन्तिममा यहाँ 28तिर म पढ्न गएँ यसैको 15 को। यसरी सबै इजरायली जयध्वनिका साथ भेडाका सिङ र तुरही फुक्दै र झ्याली, सारङ्गी र वीणा बजाउँदै परमप्रभुका करारको सन्दुक लिएर आए। आमेन। प्रभुको वचन हामीले पढ्यौँ। यो पहिलो इतिहास 13 अध्याय र 15 अध्यायलाई हामी लियौँ। परमप्रभुको सन्दुकको विषयमा यहाँ हामी उत्तम परामर्श भन्ने यो वचनको शीर्षकमा आज वचन के भन्दैछ त हामी हेर्नेछौँ। र यो सन्दुक गुमेको समय भनेको एली पुजारी जति बेला हुनुहुन्थ्यो, जसको दुईजना छोरा थियो, होप्नी र पिनाहास। जति बेला भर्खर सामुएलको बोलावट भएको थियो वा सामुएललाई अब परमप्रभुले आफ्नो बोलावटमा प्रयोग गर्दै हुनुहुन्थ्यो, त्यति बेला होप्नी र पिनासले गलत काम गर्यो। मानिसहरूले पनि कुराहरू एकदमै सिकायत गरेको थियो, तर एली पुजारीले कहिले पनि आफ्नो छोराहरूलाई भन्न पर्ने वास्तविक कुराहरू भनेका थिएनन्, सम्झाउन सकेका थिएनन्। त्यति बेला पलेस्तीहरूसँग युद्ध हुन्छ। युद्ध भइसकेपछि इजरायलको सन्दुक, परमप्रभुको सन्दुक पलेस्तीहरूको हातमा हुन्छ। तर पलेस्तीहरूको हातमा गइसकेछ पनि पलेस्तीहरूले आफ्नो अश्दोद भन्ने आफ्नो केन्द्रमा त्यो सन्दुकलाई आफ्नो देवता दागोनको साथमा राख्दछ। तर दागोन पहिलो दिनमा पनि घोप्टो परेर बस्छ, दोस्रो चोटि पनि हेर्दाखेरि टाउको र हातहरू सबै टुक्रा टुक्रा भएको हुन्छ। र बल्ल त्यति बेला दागोनका पुजारीहरूलाई थाहा हुन्छ परमप्रभुको सन्दुकमा कति शक्ति छ भनेर। किनभने परमप्रभुको सन्दुक भनेको उजाड स्थानमा हुँदाखेरि मोसाद्वारा बनाइएको थियो। दुईवटा करूबले त्यहाँ आसन कृपाको लागि जुन प्रकारको उपस्थिति दिएका थिए, सुनले मोडिएका थिए र त्यो भित्र 10 आज्ञाहरू थियो, त्यो भित्र मन्ना पनि राखिएको थियो र हारुनको जुन एउटा लट्ठी थियो कोपिला लागेको त्यो इत्यादि सामानहरू त्यो भित्र थियो। तर त्यो पवित्र थियो र जुन ठाउँमा गए तापनि त्यति बेला इजरायलीहरूले जित्ने काम गर्दथ्यो। होप्नी र पिनासले पनि परमप्रभुको सन्दुक लिएर युद्ध गर्न गएका थिए, किनभने होप्नी र पिनासको विचारहरू गलत थियो, तिनीहरूको सेवकाईहरू भ्रष्ट भएका थियो, तिनीहरू नैतिक पतन भइसकेका थियो। त्यसैले परमप्रभुले उनीहरूलाई साथ दिएनन् र पलेस्तीहरूले त्यो कब्जा गरेर लगे। तर पलेस्तीहरूले पनि त्यो जब राखे, धेरै मुसाहरूद्वारा गिर्खा गिर्खा पर्ने रोगहरू आएर उनीहरूमा अनि एकदमै तहस नहस भएका कुराहरू पनि हामी त्यो खण्डहरूमा देख्दछौँ। र यहाँ यो समय हामीले साउल राजा हुन्छ, साउलले पनि वास्तै गरेन भनेर दाउदले यहाँ 3मा 4मा यो कुरा 13 अध्यायमा बताइएको छ। र यो सन्दुकलाई अब कसरी ल्याउने भन्ने कुराको बारेमा दाउदले सोच्दै थियो। र पहिलो 13 अध्याय र दोस्रो 15 अध्यायमा मैले पढेँ, एउटै सन्दुक हो, तर यो सन्दुकहरू ल्याउनको लागि कस्तो कस्तो परामर्शहरू दाउदले लिए भन्ने कुराको बारेमा देख्दछौँ। र पहिलो 13 अध्यायमा हामीले के देख्छौँ भने जब दाउदले यो सन्दुक ल्याउन खोजे त्यति बेला दाउदले सय सयका कप्तानहरूसँग सल्लाह लिएको कुराहरू हामी देख्दछौँ। एक पदमा र 1 नम्बर बुँदामा भने दोस्रोमा उनीहरूले लेबीहरूलाई पहिलो प्राथमिकता दिएनन्। लेबीहरूलाई दाउदले पहिलो प्राथमिकता दिएन। लेबीहरूलाई त पछि बल्ल हामी समाचार पठाउँछौँ जब त्यो सन्दुक लिएर आइसकेपछि भन्ने कुराको बारेमा बताउँदछ।
यो 2 पदमा नै हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि 4मा के पाउँछौँ, 3 र 4 पदमा यसरी भनिएको छ, उनीहरूले साउलको समयमा हामीले सन्दुक देख्न पाएनौँ भन्ने कुराको बारेमा भन्छ। यसैले त्यो सन्दुकलाई ल्याउनु पर्छ, तपाईँले सम्मति दिनुहुन्छ भन्दाखेरि हुन्छ हामी सम्मति दिन्छौँ भनेर त्यति बेला ती कप्तानहरूले सेनाका अधिकृतहरूले पनि सहमति जनाएको देख्दछौँ। र उनीहरूले ल्याएको छ एउटा नयाँ गाडामा त्यो सन्दुक जब ल्याउन खोज्छ भनिएको छ र त्यहाँ एउटा घटना घट्छ 9 र 10 पदमा र 11 पदमा आइपुग्दा दाउद डराउँछ, यानि असफल हुन्छ। हेर्नुहोस् त, त्यही सन्दुक ल्याउनको लागि उनले कप्तानहरूसँग सल्लाह लिन्छ, लेबीहरूलाई दोस्रो दर्जामा राखेको हुन्छ, लेबीहरूलाई पछि मात्र भन्ने भनेर भनेको हुन्छ। पहिलो नम्बर दाउदको केही तयारी थिएन, जेपिटीमा एकदमै बेहोसीमा दाउदले यो प्रकारको एउटा योजनाहरू गर्छ। बिना योजना कुनै पनि काम गर्न हुन्न भन्ने कुराको बारेमा हामी जान्छौँ। गलत मानिसहरूसँग यहाँ सल्लाह लिएको छ। र तेस्रो नम्बरमा हामी देख्छौँ कि उनीहरूको सोच त राम्रो हो तर तरिका चाहिँ नि फरक गलत हो भन्ने कुराको बारेमा हामी चौथो नम्बर बुँदामा पाउँछौँ। पाँचौँ नम्बरमा विधि विपरीत कामहरू गरेका थिए, गाडामा ल्याइरहेका थिए उनीहरूले। र 6 नम्बरमा त्यस कारणले गर्दा ठुलो घटना घट्छ र एकजना व्यक्ति मर्न पुग्छ र दाउदले त्यो साउल के अरे सन्दुकलाई ल्याउन सक्दैन भन्ने कुराको बारेमा हामीले यस खण्डबाट पाउँछौँ भने 15 अध्यायमा फेरि दाउदले अब के गर्छ भने दाउदले उत्तम सल्लाहको विषयमा हामी हेर्दछौँ। दाउदले अब पहिलो प्राथमिकता भनेको लेबीहरूलाई, पुजारीहरूलाई परमप्रभुको सन्दुक ल्याउन दिन्छ। र परमप्रभुको सन्दुक ल्याउनुभन्दा अगाडि हजुरले यो कुरा पढ्न सक्नुहुन्छ। यो 15 अध्यायको 1 देखि 29 सम्म नै एकदम राम्रो खण्ड छ। म तपाईँलाई छोटकरीमा यो कुराहरूमा बताएँ। 12मा र 14मा यो कुरा के बताइएको छ भने परमप्रभुको सन्दुक ल्याउनको लागि पवित्र हुनुपर्दछ र परमप्रभुको सन्दुक ल्याउँदा परमप्रभुको सन्दुक ल्याएर कहाँ राख्ने भनेर उचित स्थान पनि चयन गर्नुपर्छ। हो, हामीले यहाँ दाउदले अब बल्ल त्यो पवित्र चिज हो, किनभने त्यहाँ परमेश्वरको उपस्थिति थियो। त्यो परमेश्वरको उपस्थितिलाई अब पवित्र ठाउँमा हामीले ल्याउन पर्यो। त्यसैले दाउदले एउटा पाल बनाउनुहुन्छ र त्यो पाल बनाइसकेपछि अब पवित्र यो सन्दुक ल्याउनको लागि पवित्र जाति लेवी र पुजारीहरूलाई त्यो बोक्नको लागि तिमीहरू पनि पवित्र हौ भन्ने कुराको बारेमा यसरी बताउनुहुन्छ। र हामीले तेस्रो नम्बर खण्डमा के देख्छौँ भने अब उनीहरूले विधिपूर्वक त्यो काँधमा हालेर लिएर आएको हुन्छ। परमप्रभुको सन्दुक जब यर्दन तर्न लागेका थिए, पुजारीहरूले लेबीहरूले काँधमा बोके, यर्दनको पानी थामियो भनेर यहोशूको पुस्तकमा पनि हामीले त्यो कुराहरू देख्न पाउँछौँ। त्यसैले जब परमेश्वरको सन्दुक बोक्छ त्यो पुजारीहरू लेबीहरूले मात्र बोक्नुपर्छ भन्ने कुराको बारेमा हो। र यसरी जब उनीहरूले बोके र चुनिएका व्यक्तिहरू धर्मगुरुहरूलाई क्वायर टोलीका साथ धुमधामका साथ हामीले यो 16 देखि 27 पदसम्ममा 15 अध्यायमा देख्छौँ। धुमधामसँग आदरसहित परमप्रभुको महिमा गर्दै यसरी लिएर आएको कुराहरू हामी देख्दछौँ। र 28 पदमा आएर हामी के देख्छौँ भने पहिला असफल हुनुभएको थियो भने तर अहिले यो खण्डमा आएर दाउद र त्यति बेलाका इजरायलीहरू सबैजना सफल भएको देख्दछौँ। र मैले अघि नै तपाईँलाई सुरुमा एउटा कहानी बताएको थियो। त्यो कहानीमा यदि उचित सल्लाह पाउँथेन, उत्तम परामर्श पाउँथेन भने त्यो विवाह डिभोर्स हुन्थ्यो र दुवैजना आफ्नो फेरि पनि दोस्रो श्रीमान र श्रीमतीसँग खुसी हुन्थ्यो हुन्थेन त्यो थाहा थिएन। उनीहरूको जीवन कस्तो एउटा खोटवाला जीवनहरू हुन सक्थ्यो। तर त्यो वकिलले राम्रो परामर्श त्यो स्त्रीलाई दिएको कारणले गर्दा स्त्रीले उपरान्त दिनमा 2 महिनाको अवधिभित्र राम्रो काम गर्यो। त्यो वकिलको सल्लाहलाई मानेको कारणले गर्दा उनीहरूको विवाह एकदमै सुखमय र आशिषित बन्यो। त्यो केले? त्यो उत्तम परामर्शको कारणले गर्दाखेरि हो। त्यसै कारणले गर्दा दाउदले पनि यहाँ त्यही सन्दुक लिएर आउन खोज्यो। पहिलोचोटि उसले नराम्रो व्यक्तिहरू भन्न खोजेको होइन, तर लडाकु मानिसहरू कति बेला जान्छ, युद्ध गरेर जान्छ, उनीहरूले उधुम मचाउनको लागि गएको हुन्छ, उनीहरू रक्तपात गर्न गएको हुन्छ। त्यस्तो मानिससँग दाउदले सल्लाह लिनुभयो भने चाहिँ 15 पदमा के, 15 अध्यायमा के देख्छौँ भने हामीले उसले लेवी पुजारीहरूसँग अब परामर्श लिएको छ। कहाँ ल्याएर राख्ने भन्ने कुरा कप्तानहरूसँग सोधेको छैन, तर अब लेवीहरूले राम्रो परामर्श पनि दिन्छ। परमप्रभुको सन्दुक ल्याउनको लागि पहिला एउटा स्थान तयार गर्नुपर्छ भनेर एउटा पवित्र पाल तयार गरेको कुरा पनि हामीले यहाँ 15 अध्यायमा यो कुरा देख्छौँ। भने अर्को अब त्यो ल्याउनको लागि पवित्र हुनुपर्दछ। त्यो ल्याउनको लागि उनीहरू आफैले काँधमा बोकेर लिएर आउने हो। परमप्रभु कहिले पनि परिवर्तित हुनुहुन्न। त्यस कारणले गर्दा परमप्रभुको विधि पनि त्यही विधि जसरी मोसाले विगतमा दिएका थिए, त्यही विधि जसरी यर्दन तरेका थिए, त्यही विधि दाउदमा पनि लागू हुन्थ्यो। त्यो विधिलाई जब लेवीहरूले अपनाए, यतातिरपट्टि पहिलो 13 अध्यायमा घटना घट्छ, किनभने उनीहरूले गाडामा ल्याएको थियो। परमप्रभुको सन्दुक लेवीहरूले बोकेर लिएर आउनु पर्ने थियो, तर उनीहरूले त्यो बोकेको हामीले देख्दैनौँ। लेवीहरूले जब यता सन्दुक बोकेर लिएर आउँछ, सबै त्यति बेलाका मान्छेहरूलाई सहभागी गराउँछ, धर्मगुरुहरू आउँछ, क्वाटुलेहरू जब धुमधामसँग सार्वजनिक रूपमा आदरपूर्वक अनि परमेश्वरलाई जब लिएर आउँदछ, हामी त्यहाँ देख्छौँ सफल भएको कुराहरू। उनीहरूले एउटा गाडामा लिएर आएको छ, दुईटा गोरुले त्यो गाडामा त्यसरी लिएर आएको कुराहरू, परमेश्वरको अनादर गरेको कुराहरू हामी त्यहाँ देख्दछौँ। त्यस कारणले गर्दा दाउद असफल हुनुभएको कुरा देख्छौँ भने यतातिर दाउदले राम्रो मानिसहरूसँग परामर्श लिनुभएको छ। परमेश्वरमा नियुक्त भएका काम गर्नको लागि सेवाको निम्ति नियुक्त भएका जनहरूसँग जब सल्लाह लिए, त्यसपछि उनीहरूले जुन विधि अपनाउनु पर्ने थियो त्यो विधि अपनाइसकेपछि उनीहरू सफल भएको कुरा पनि देख्दछौँ। प्रिय हो, हामी पनि हाम्रो जीवनमा असफल भएका छौँ भने हामी नडराउँ। असफल हुनुभयो भनेर दाउद निश्चय नै डराउनु भएको थियो, तर दाउदले म असफल हुनुको कारण के भनेर उहाँले राम्रोसँग यसको सोधखोज गर्नुभएको थियो। हामीमा पनि असफल हुने बित्तिकै डराइहाल्नु हुँदैन, हामी निराश भइहाल्नु हुँदैन। बरु मबाट कहाँनिर म चुकेको छु, कहाँनिर मबाट यो गल्तीहरू भएको छ भनेर हजुर र मैले सोधखोज गर्न बिर्सनुहुन्न। दाउदले त्यो राम्रो काम गर्नुभयो। यद्यपि पहिलाको दिनमा उहाँ असफल हुनुभएको थियो भने उहाँले सोधखोज गर्नुभयो, केमा म चुकेँ भनेर भन्दाखेरि अनि ए मैले त परमप्रभुको सन्दुक ल्याउने हो, परमप्रभुलाई त मैले आधार गरेर ल्याउन पर्ने, परमप्रभुका मानिसहरूको मातहतबाट ल्याउन पर्ने हो, त्यो कुरा त मैले अरू नै मानिसहरूलाई जिम्मेवारी दिएको थिएँ भन्ने कुरा जब उहाँलाई यो कुराको बारेमा उहाँले विश्लेषण गर्न पुग्नुभयो, त्यसपछि हामी देख्छौँ दाउदले पहिला असफल भएका कुराबाट पछि सिक्नु भएर उहाँ सफल हुनुभएको कुरा। त्यसैले हामीहरूको पनि के योजना छ, हामीहरूको पनि के अध्ययनमा हामी असफल भएका छौँ वा हामी त्यो कुराले निराश भएका छौँ भने एकपटक परमप्रभुसँग उचित परामर्श हामी लियौँ। किनभने वचनले भन्दछ उत्तम परामर्श भनेको अरू कसैले दिँदैन, हाम्रो परमेश्वरले बाहेक। किनभने उहाँ नै अचम्मका सल्लाहकार हुनुहुन्छ भनेर यशैयाले 9 अध्यायमा उहाँको बारेमा धेरै विशेषताहरूमध्ये उहाँको धेरै व्यक्तित्वको बारेमा बताउँदाखेरि यो उचित सल्लाहकार दिने प्रभु हुनुहुन्छ भनेर बताउनु भएको छ। र आजको वचनबाट म आशा राख्दछु तपाईँले हिजोको दिनभन्दा केही नयाँ एउटा कुरा सिक्न पाउनुभयो। र म यो आग्रह गर्न चाहन्छु, यो वचन जब हामी सुनेका छौँ र हामीले यसलाई आफ्नो जीवन व्यवहारमा लागू गर्नुपर्छ। म पनि के कुराले म अझ असफल भएको छु, अझ म कसरी परमप्रभुमा म सफल हुन सक्छु, प्रभुको महिमा गर्न म त्यो कुरामा म आफै अबदेखि म लाग्नेछु भने तपाईँको के छ त यसमा व्यवहारिक पक्ष? कृपया तपाईँको यो व्यवहारिक पक्षलाई लिन गर्नलाई तपाईँले अनाकानी नगर्नुहोला। फेरि पनि यो भन्न चाहन्छु, यदि हजुरले आजसम्म हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गर्नुहोला, ताकि अगाडि आउने जति पनि हाम्रो भिडियोहरू हुनेछ, कुनै पनि यस्तो परमेश्वरको आशिषमय वचन हुनेछ, तपाईँले छिटो पाउन सक्नुहुनेछ। हस् त फेरि पनि यहाँहरू सबैको दिन र जीवन आशिषमय रहेको होस्। यो फेरि पनि हाम्रो भिडियोलाई अरू व्यक्तिहरूको माझमा पनि पुर्याइदिन होला भनेर विनम्र अनुरोध गर्दै सबैसँग बिदा हुन्छु। हस् त, जय मसीह।